नमस्ते, welcome back to my channel. म जेएस भ्लग। के छ तपाईँहरू सबै सुन्नु होला, म एकदम सन्चो छु। Final the first of all welcome back to my channel सबलाई होइन। आज हाम्रो नयाँ चिज देखाउन गइरहेको छु म चाहिँ होइन। अस्ति नयाँ चिज मगाएको थिएँ एउटा, सो let's see के हो होइन। हेलमेट हो यो चाहिँ। मेरो यो पहिलाको हेलमेट ठिक छ, ठिक छ, तर अलिकति यो ठुलो छ क्या, ठुलो छ अनि अलिकति मैले एडजस्ट गरेर बनाएको छ, अलिक गाह्रो हुन्छ त्यो चाहिँ लगाउन कि। र युज चाहिँ दुइटा हुन्छ, र योभन्दा यो राम्रो हो। यो चाहिँ मिप भन्छ, त्यो ब्रेनलाई सेभ गर्ने उचोको छ, त्यही भएर यो चाहिँ मैले सस्तोमा पाएर मगाएको थिएँ होइन। नेपालमा किन भए त 10-12 हजार, खालि 15-16 हजार पर्छ होला यहाँ। लगभग यहाँ चाहिँ 5 हजार भित्रमै आयो यो चाहिँ। ओके ल, अब यसको हामीले अनबक्सिङ गरौँ होइन, कस्तो हुन्छ म देखाइहाल्छु। हेलमेट चाहिँ बाबा ल, त्यही हो, अब त्यस्तै हो होइन। अनबक्सिङ गरौँ, कस्तो आएको चाहिँ हेरौँ, क्वालिटी कतिको राम्रो छ। सस्तो सस्तो आयो, 50% अफर पाएर किन्यो भने चाहिँ लगभग यो 12-13 हजारको हेलमेट हो। यहाँ किन्दाखेरि चाहिँ हामीले होइन, अब नेपालबाट किन्यो भने चाहिँ महँगो पर्छ। यो चाहिँ नेपालमा किन्यो भने चाहिँ लगभग 15-16 हजार, 17-18 हजार, 15-16 भेट्छ नेपालमा चाहिँ। किनकि यहाँ चाहिँ अफर चलिरहेको हुन्छ, चाइना नजिक छ नि त यहाँबाट, अनि प्लेनबाट ल्याउनु पर्दैन, यो उँचोबाट आउँछ कि पानी जहाजबाट आउँछ, त्यही भएर सस्तो पर्छ कि। ओके गाइज, नयाँ हेलमेट मिडियम साइजको, तर मैले यो पहिला लार्जको भए त्यो काटेर बनाएको थिएँ। अब यो मिडियम साइज चाहिँ के हुन्छ हेरौँ, भएन भने यसलाई पनि फेरि काटेर बनाउनु पर्छ। काटेर पो ठिक मलाई प्याकिङ चाहिँ बवाल त के, हेलमेट प्याकिङ सब यसरी आउँछ क्या, नेपालमा त त्यसरी आउँदैन नि होइन। एक थोपो केही हुन्न कि हेलमेटमा चाहिँ, स्क्र्याचहरू केही आउँदैन क्या। के भयो भने चाहिँ आफूले फिर्ता गर्नु पनि पाइन्छ। Let's go, निक्लेन त हेर यार, यो बलियो पो छ त यार, यो बलियो पो छ त गाइस। यो अब यस्तो यस्तो चिजहरू किन्ने, यो चाहिँ तर पछिसम्म काम लाग्छ क्या, यो चाहिँ राम्रो पनि छ हेलमेट, त्यही भएर या नाइस, राम्रो छ। नेपालमा कहाँ पाउँछ होइन यो 5 हजारमा यो हेलमेट। नेपालको लगभग त्यो 3,500 4 हजार जति पऱ्यो। यहीँको चाहिँ अब महँगो पर्छ, अब नेपालमै किन्यो भने त आम्मामा क्वालिटी त आइस। यसको चाहिँ यस्तो हुन्छ कि भित्रपट्टि चाहिँ मिपको चाहिँ यो मिप भन्ने यो निलो निलो हुन्छ नि, यसले चाहिँ ब्रेन सेभ गर्छ क्या। हेरौँ साइजिङ, हेरौँ अब साइजिङ कतिको, मिडियम खालको यो 56 उसो भनेको थियो, अब कतिको हुन्छ हुन्न, फेरि भएन भने यो पनि घटाउनु पर्छ गाइज। त्यही अब I think होस्, ए हुँदो रहेछ ल, ठिक्क हुँदो रहेछ यो चाहिँ, ठिक छ। यतिको त हुन्छ यो। थोरै त स्मलमा चाहिँ हेलमेटै पाउन्न क्या, त्यो एउटा गाह्रो पर्यो। साइजिङ घटाउनु मिल्छ होला त यसको, हेर्छु म। ओके साइज घटाउनु मिल्दो रहेछ थोरै। ओके हामी यो साइज घटाउँ। हेलमेट चाहिँ हो, यसलाई सेटअप गरेर देखाइदिन्छु अनि हेर्नु होला। एडजस्टेबल हो चाहिँ, एडजस्ट गर्नु मिल्छ मजाले तल माथि। हेलमेट चाहिँ बबालै छ होइन, जे होस् राम्रो क्वालिटीको आएको यो चाहिँ। यतिको चाहिँ आएको हेलमेट चाहिँ। अब यसमा चाहिँ यसको क्याप रिलिफ चाहिँ अलिकति कम रहेछ होइन, तर पनि नो प्रब्लम। मेरो चाहिँ अब त्यो चाहिँ लामो थियो, अलिकति छोटो रहेछ। ल ल एडजस्टेबल पनि गर्न मिल्छ जसरी, गोब्रो हाल्यो नि भयो। गोब्रो म तर माथि नै हाल्छु ल, यसलाई माथि नै सजिलो हुन्छ मलाई चाहिँ। एडजस्टेबल गर्न यो तल भयो नि होइन, मजाले एडजस्ट पनि गर्न मिल्छ क्या। यही हो फाल्कनको यो चाहिँ हेलमेट। गाइस कस्तो देखिया त हेलमेट, अब बवाल छ हेलमेट हो यार, मलाई लास्ट मन पऱ्यो यो चाहिँ। यस्तो टाउको पनि दुखाउन्न कि यसले। नाइस, it's very good होइन। यतिको त हुनै पऱ्यो नि यो चाहिँ। ल हेर्नुहोस्, ब्ल्याकमा पऱ्यो, बवाल छ यो त। आमामा ल ओके ल, आज यति यही नै हो हेलमेट चाहिँ, त्यही हो, के भन्ने अरू त। जस फाल्कनको हो यो चाहिँ, हुन चाहिँ क्वालिटी त बवाल छ त। ऊ यो नामामा हेलमेट त बवाल छ है, भित्र पनि नि दामीको छ यसो। यो यसले चाहिँ ब्रेनलाई बचाउँछ, एक्सिडेन्ट हुनुबाट चाहिँ ब्रेनहरूलाई चाहिँ एकदम राम्रो गर्छ अरे भन्छ होइन। यो पनि निमको युज भएको बवाल छ हेलमेट चाहिँ, तर हो बवाल बवाल, मलाई मन पऱ्यो ल। ओके ल, अरू भिडियो अब अगाडि भिडियो नि यसमा जोडेर हालिदिन्छु, हेर्नु होला सबले। त्यो हेलमेट किन्न मन लाग्यो भने चाहिँ मलाई भन्नु होला, म मगाइदिन्छु अरे क्या, को कसलाई चाहिन्छ।
होइन। म मगाइदिन्छु एकदम सस्तोमा, किनकि मैले त्यो एपहरू बढी युज गरिरहेको हुन्छ, त्यो सस्तोमा सस्तोमा 50% डिस्काउन्टहरू भइहाल्छ। त्यहाँदेखि चाहिँ लिमिट एडिसन हो क्या, यहाँ वाल्कनको चाहिँ कमै मात्रामा पाइन्छ होइन, सकिन्छ कि यिनीहरू चाहिँ, त्यही भएर चाहिँ मैले चाँडै मगाइदिएको थियो, आइसकेछ। Let's see हेर्नु न,